एभ्रिवान, नमस्ते, this is me Sudan. So स्वागत छ तपाईहरुलाई मेरो आजको अर्को भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु भन्नुपर्छ। सो अनि के छ तपाईहरुको? मेरो चाहिँ यस्तै छ, अब लगभग 14-15 दिनपछि फेरि पुरानै काममा ब्याक भएको छु। पुरानै काम भन्नुपर्दा चाहिँ गाई बाख्रा हेर्ने गोठालो काम गरिरहेको छु फेरि आजदेखि। अनि गाई बाख्रा चाहिँ तलतिर चरिरहेको छ नि, देख्न सक्नुहुन्छ। अनि यत्रो दिनभन्दा पनि उता खपरङ खोला आइदिएको चाहिँ गाई बाख्रा फुकाएको थिएन। अनि यत्रो दिनसम्म चाहिँ भाइले लिएर गइरहेको थियो। अनि आज चाहिँ ऊ स्कुल गयो। अनि अब के गर्नु, फेरि गाई बाख्रा त फुकाउनु पर्यो। अनि त्यसैले आज चाहिँ फेरि गाई बाख्रा लिएर आएको छु। अनि मौसम चाहिँ यस्तो गरिरहेको छ, देख्न सक्नुहुन्छ, पुरै धुधी लाएर केही अँधेरो जस्तो भइरहेको छ। अनि त्यही हो, तर यस्तो गरे पनि फेरि खासै जाडो चाहिँ छैन है। फेरि मैले त्यो भएर एउटा भेस्ट मात्र लाएर आएको छु, देख्न सक्नुहुन्छ है, अरू केही लाएको छैन। अनि त्यही हो, अहिले चाहिँ लगभग 9:30 भयो होला। अनि म चाहिँ अब यतातिर चराइरहेको छु, अनि यतातिर चर्दैछन्। अनि यस्तै गइरहेछ मौसम पनि, लगभग 4-5 दिनमा बढी नै हुन लागिसक्यो। अब पानी आउने हो कि के हो थाहा छैन, अब यस्तै गरिरहेछ। सो अनि अब यसरी नै दिनहरू बितिरहेछ। अनि हिजो पनि अब बिहान एकचोटि घाँस काट्न गएको थिएँ। अनि अब त्यति घरतिर बस्दा गर्दा दिन गएको थाहा नै हुँदैन। अब केही न केही काम गरिन्छ, अनि दिउँसो एकछिन सुतिन्छ। अब एकदम धेरै अल्छी भइरहेछ फेरि घर बस्न लागेदेखि आजभोलि। अनि दिउँसोमा एकदम धेरै अल्छी लाग्छ, अब गर्मी पनि चढ्न लाग्छ नि त, त्यो भएर होला। अनि त्यही हो, अब यस्तै नै छ। अनि पुरै अनुहार पनि कस्तो भइरहेछ मेरो चाहिँ, कालो कालो, अब त्यो हुन्छ नि गर्मी चढ्न पनि लाग्यो। अनि त्यसपछि अब खासै केयर पनि गरिनँ, अब त्यही मुख धुने दिनमा 2-3 पटक त्यही नै, अरू मैले अरू साबुन धरी लाउँदैन। अनि अर्कै दाज हुन लाग्यो जस्तो कस्तो कस्तो टाटै टाटा जस्तो भइरहेको छ। अनि त्यही हो, अब यसरी नै बितिरहेछ दिनहरू। अब गाउँतिर यस्तै नै हुन्छ, त्यस्तो नयाँ नौलो खास केही छैन। अनि अब गाई बाख्रा हेर्ने बस्ने घरतिर यही नै छ। सो अनि अर्को कुरा चाहिँ अब यसै गरेर घर बसिराख्ने बानी पऱ्यो भने चाहिँ आफ्नो बानी लास्टै बिग्रिने रहेछ, एकदम धेरै अल्छी भइने रहेछ। अब केही काम हुँदा काम गरिन्छ, नत्र भनेपछि फोन हेर्ने बस्ने यस्तो गर्न लाग्यो भने चाहिँ लास्टै बानी बिग्रिँदो रहेछ क्या। अब मैले कपडा धुने भने 2-3 दिन हुन लागिसक्यो। अनि हिजो धुने भने के हो भने बिहान घाँस काट्नु गएँ, अनि आउने बेला धारामा पानी पनि मरिसकेको रहेछ। अनि अब पँधेर गएर धुन पनि अल्छी लागिरहेको थियो। अनि सरफ पनि रहेन रहेछ फेरि। अनि साँझ पसलतिर गएर सरफ लिएर आएको थिएँ। अनि अहिले भिजाइदिएर आएको छु। अब यहाँबाट जाँदा पानी आएको रहेछ अनि धुने हो, नत्र अब पँधेर गएर धुन खासै जाँड लाग्ने, सानो सानो छ पँधेरामा नि पानी, अनि त्यस्तो ठुलो हुँदैन। अब सुक्ने बेला पनि हुन लागिसक्यो। अनि अब पानी आएको रहेछ भने गएर धोइन्छ आज, नत्र त्यसलाई चाहिँ फेरि भोलि आएर धुनुपर्ने हुन्छ पानी आएको बेलामा। अनि यस्तै छ, अब न घर बसेर पढ्न मन लाग्छ, न अरू केही गरिरहेछ, न केही सिप सिकिएको छ। यसरी नै उही फोन हेर्ने बस्ने, यसरी नै दिनहरू बितिरहेछ। अनि एकदम धेरै अल्छी भइरहेछ, एकदम लास्टै बानी बिग्रिरहेछ मेरो चाहिँ। अनि यस्तै नै छ। अनि पुरै फेरि मौसम पनि यस्तै गरिरहेछ। अब यो साइडतिर देख्न सक्नुहुन्छ अलि उज्यालो देखिन्छ, अब यो साइडतिर हल्का उज्यालो जस्तो छ भने यो साइडतिर देख्न सक्नुहुन्छ पुरै धुधी लगाइरहेछ क्या, पुरै अँधेरो छ। अनि सूर्य पनि यहाँनिर आइसकेको छ नि, देख्न सक्नुहुन्छ। अनि यस्तै छ, यसरी नै दिनहरू डाँडा काँडा हेर्ने बस्ने, गाई बाख्रा हेर्ने, अनि घर बस्ने खाने, यसरी नै दिनहरू कटिरहेछ मेरो चाहिँ। अनि अब हेरौँ कहिलेसम्म चल्छ यो जिन्दगी, थाहा छैन। अनि जिन्दगीले पनि झुलाइरहेछ, अब जहाँ गयो उहीँ ठक्कर। अब त्यस्तो फेरि मन लाएर पनि गरिन्न केही काममा पनि, लास्टै बानी बिग्रिरहेछ, एकदम खतम भयो जिन्दगीमा। खै अब के गर्न सकिन्छ थाहा छैन पछि पनि, त्यही नै हो। अब हेरौँ, हेर्दै जाउँ अब के हुन्छ पछिसम्म। अनि गाई बाख्रा चाहिँ त्यो पारिनिर चरिरहेछन् भने म चाहिँ यसो यतातिर आइरहेको छु। अनि यस्तै छ यतातिर। सो अनि अब कपालहरू पनि बढेर यस्तो भइरहेछ, खासै बाक्लो छैन कपाल, फेरि एकदम धेरै पातलो छ। अनि चायाहरू पनि परिरहेको हुन्छ, अब त्यही नहुने, अब त्यही नै हो। फेरि मैले खासै तेलहरू पनि युज गर्दैन। अनि बढेर अब यता फर्काउँदा यता निस्किन्छ, यस्तो यस्तो भइरहेको छ। अनि अब केही दिनमा काट्नु पर्ला पनि सोचिरहेको छु। अनि यस्तै छ, अब खासै केही कुराको केयर पनि छैन, यस्तै छ जिन्दगी, यसरी नै डामाडोल भएर चलिरहेछ। अनि बाख्रा चाहिँ उहाँ तलनिर गइसक्यो, ऊ तल त्यहाँ बाटो हुँदा उताबाट उता तेर्सो उता जान लागिसक्यो। अनि अब आजभोलि चाहिँ फेरि खासै केही घाँसहरू पनि छैन, अब हिँडाइने गर्छन् अलिअलि, त्यही खरहरू पलायो हुन्छ त्यही खाए पर, नत्र हिँडाइने गर्छन्। अब जति सक्यो हिउँदो मासमा फेरि त्यही हो कि खासै घाँसपातहरू हुँदैन हरियोहरू, अनि त्यो रगरगी हिँडाइने गर्छन्। अब तिनलाई फेरि निकाल्न जानुपर्ने हुन्छ। अनि गोरु चाहिँ चरिरहेछन् यतैतिर, त्यही हो। अनि अब के हुन्छ भन्ने कुरा अझै थाहा छैन जिन्दगीको, होइन। सो अनि घाम नलागे पनि 4-5 दिन हुन लागिसक्यो। अनि लगभग त्यही चुनावको दिनसम्म त बरु अलिअलि लागेको थियो घाम, त्यस्तो उठेन, तर त्यसपछि त घाम लाग्नै छोड्यो। बाले चुनाव हारे, यता फेरि घाम लाग्न छोड्यो, कारण के हो मैले त खासै बुझ्नै सकिरहेको छैन। सो अनि अहिले चाहिँ 12 बजिसक्यो। अनि म चाहिँ अब घर लिएर जान लागेको छु गोरु र बाख्रा। अनि बाख्रा चाहिँ अगाडि गइसक्यो भने गोरु एउटा यहाँबाट गएको छ, एउटा यता माथिदेखि गएको छ। अनि त्यही हो, अब चाहिँ घर जानुपर्ने हुन्छ। ल।
सो गाइज, अनि म चाहिँ वनबाट घर आएर खानासाना खाएर एकछिन सुतेँ। अनि उठेर फेरि त्यहाँ घरतिर एकछिन मकै बनाउने काम थियो, अनि त्यो मकै सकै बनाएर अनि गोबर सोबर फालेर अनि अहिले चाहिँ नास्ता खाएर अनि अहिले चाहिँ पँधेर कपडा धुनको लागि आएको छु। अनि अहिले चाहिँ 5 बजेर 17 मिनट गइसक्यो। अनि दिउँसभरि लाइन थिएन, अनि हल्का अगाडि एकछिन आएको थियो र अनि चार्ज गरेर फोनमा अनि अहिले चाहिँ कपडा धुनको लागि पँधेरामा आएको छु। अनि यस्तो छ यतातिर चाहिँ देख्न सक्नुहुन्छ है। अनि यहाँ चाहिँ अब त्यो धारामा पानी नआउँदा मात्र लिन आइन्छ, अनि त्यो भएर खासै यस्तो छैन। अनि यस्तै यस्तै छ। अनि अब चाहिँ कपडा धुनुपर्ने छ, कपडा चाहिँ यतातिर छन्। अनि यो चाहिँ बिहान भिजाएर राखेको थिएँ, अनि अब भोलि बिहानसम्म कति राख्नु भनेर लिएर आएको छु। अनि अलि अगाडि चाहिँ हल्का पानी आउने जस्तो पनि गरिरहेको थियो, अलिअलि छिटो आइरहेको थियो, तर अहिले चाहिँ फेरि हरायो। अब सायद आउन्न होला, यस्तै गरेर हराउने हो कि के हो थाहा छैन। सो अनि अहिले चाहिँ 6:30 भइसक्यो। अनि म चाहिँ भर्खरै आएर कपडा सपडा सुकाएँ, अनि अहिले चाहिँ यतिर बसिरहेको छु। अनि त्यही हो, अब चाहिँ खानासाना खाने त्यस्तै कामहरू छ। अनि ल आजको भिडियो के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला, र यदि कोही च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। आजको लागि यति नै, thanks for watching है त।